तनहु रिसिङ पल्ट्याङ भैसिकेलीमा गत असार 29 गते राति अविरल वर्षासँगै गएको पहिरोबाट एकै परिवारको 5 जनाले ज्यान गुमाउनु भएको थियो, जसमा सानी नानी अमिना थापा, जसले आफ्नो बाबा आमा, सानी बहिनी र अङ्कल अन्टीलाई समेत गुमाउनु भएको थियो। सो घटनामा यी सानी नानी अमिनाकी बजै जो यहाँ हामीसँग हुनुहुन्छ, उहाँ पनि सख्त घाइते हुनुभएको थियो र हाल उपचारको क्रममा उहाँ पोखरा आउनुभएको छ। र सोही क्रममा म्याक्सन टिभी नेपाल साथै मगर टिकटक फोटो ग्यालरी ग्रुप र मगर पब्लिक ग्रुपले संयुक्त रूपमा उहाँहरूलाई पोखरामा भेटघाट गरेको छ।
हजुरको नाम के हो? पहिरो जाने बेलामा हजुरहरू चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
हामी पनि घरमै थियो के अरे, अनि छोरा बुहारी नयाँ घरको भित्र
ए भनेपछि त्यो दिन चाहिँ नानु चाहिँ आफ्नो घरमा थिएन कि उता ठुलो मम्मी घरमा थियो?
त्यतिबेला बाँचेको नै बाँचेको थिएन, आफ्नो घरमा थिएन, अर्को घरमा बसिरहेको थियो।
ए भनेपछि
त्यो दिन आफ्नो बाउले लिन जाँदाखेरि पनि मानेन।
Do not forget to press the bell mark by subscribing to Maxon TV Nepal.
झोरले नमस्कार, मेरो नाम चाहिँ रोशनी राणा मगर हो। हजुरहरूको सामु आज मैले थोरै कुरा भन्न राख्न गइरहेको छु। गते असार 29 गते आएको पहिरोले पुरिएका आमा बुबा गुमाएकी तनहुँको रिसिङ गाउँपालिका 8 भैँसी खिलेकी 6 वर्षीय अमिना थापा मगर हजुरआमाका साथमा हुनुहुन्छ। बहिनीले चाहिँ आफ्नो बुबा, आमा, बहिनी र साथसाथै काका काकी पनि गुमाएको थियो। त्यही भएर आज हामी चाहिँ बहिनीलाई सानो थोरै सहयोग भए पनि हजुरहरूको सामु चाहिँ हामीले बहिनीलाई हस्तान्तरण गर्न राखेका छौँ। हाम्रो थोरै रकम भए पनि अहिले चाहिँ रु 20,575 लिएर आएका छौँ। आज हामीले चाहिँ बहिनीलाई हस्तान्तरण गर्नेछौँ।
ल
झोरले जेदेउ सिन्नीपाउ नमस्कार। संसारभरि छरिएर रहनुभएकाहरू आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा म प्रियङ्का गर्बुजा मगरको तर्फबाट असहाय र अशक्तलाई सहयोग गरौँ भन्ने उद्देश्यका साथ यस मगर पब्लिक ग्रुप खोलिएको हो र आज हामीले सानो रकम नानीलाई हस्तान्तरण गर्न गइरहेको छौँ। मसँग हातमा अहिले 10,000 रकम रहेको छ र यो 10,000 म नानुलाई हस्तान्तरण गर्न चाहन्छु।
नानु राख्नु। हजुरको नाम के हो? कति वर्षको हुनुभयो?
6 वर्षको भन्नु।
मात्र 6 वर्षीय यी नानी धेरै बोल्न पनि सकेनन्। सायद उनलाई धेरै कुरा थाहा पनि छैन अथवा उनी बोल्न सकेनन्। हामी उनलाई देखेर स्तब्ध भएका पनि थियौँ।
मेरो नाम ज्योतिमाया रिसिङ गाउँपालिका वार्ड नम्बर 8 भैँसी
हजुर।
भैँसी।
पहिरो जाने बेलामा हजुरहरू चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
हामी पनि घरमै थियो के अरे, अनि छोरा बुहारी नयाँ घरको भित्र थियो।
हजुर
हामी बाबुआमा बाहिर पुरानो घरमा बाहिर बसेको थियो।
हजुर। छुट्टा छुट्टै घरमा हुनुहुन्थ्यो तपाईँहरू?
छुट्टै दुइटा थियो घर, छुट्टा छुट्टै घरमा थियो। यो अमिना थापा फेरि आफ्नो ठुलो मम्मीको घरमा थियो तल तल।
ए भनेपछि त्यो दिन चाहिँ नानु चाहिँ आफ्नो घरमा थिएन कि उता ठुलो मम्मी घरमा थियो?
त्यतिबेला बाँचेको नै बाँचेको थिएन, आफ्नो घरमा थिएन, अर्को घरमा बसिरहेको थियो।
ए भनेपछि
त्यो दिन आफ्नो बाउले लिन जाँदाखेरि पनि मानेन।
हजुर
आज एक दिन ठुलो मम्मीको घर सुत्छ भनेर आएन।
हजुर।
आफू बनमा रहेछ र बा आमाहरू काका आन्टीहरू गयो के अरे, बहिनी गयो।
अनि हजुरहरूलाई त्यता गाउँपालिकाबाट अथवा त्यहाँ स्थानीय स्तरबाट त्यस्तो कुनै सहयोगहरू पाउनुभयो कि पाउनु भएन त्यहाँ?
खै दिन्छ भन्नुभएको थियो के अरे, म पनि यतै छ के अरे, अब गाउँपालिकाबाट दिन्छ भन्थ्यो अरे के अरे। अहिलेसम्म के गरेछ के गरेछ, म यतै पोखरै बसेको छ के अरे। त्यो 28 बेलुका आएर
हजुर। भनेपछि नानु चाहिँ त्यो घरमा थिएन त्यो दिन, भनेपछि पहिरो आउने दिन थिएन है।
त्यो घरमा थिएन, आफ्नो ठुलोबाबा घरमा
अनि हजुर पनि पहिरोमै पर्नुभएको, त्यही पहिरोमै पर्नुभएको कि?
त्यही पहिरो पर्नु भएको। त्यो नयाँ घरमा 5जना छ, साइला छोरा साइली बुहारी, कान्छा छोरा कान्छी बुहारी, अनि कान्छी माटिनी सुतेको थियो कि यो फेरि आफ्नो ठुलोबाबाको घर तल आफ्नो बाउले लिन जाँदाखेरि पनि म आज एक दिन ठुलोबाबाको घर सुत्छु भनेर आएन।
हजुर।
यो आफ्नो बाबाआमा जाने रहेछ, यो बन्न बनेर होला।
बच्यो।
नानीको बाबामा चाहिँ हजुरको साइला छ।
साइला छोरा, साइली बुहारी, अनि कान्छा छोराले भर्खर चैतको 3 गते ल्याएको थियो के अरे।
हजुर हजुर।
अब के गर्ने, दैवले यसो गरिदियो के गर्ने। अब
अनि नानीको बाबा चाहिँ के गर्नुहुन्थ्यो घरमा चाहिँ के गर्नुहुन्थ्यो पहिला चाहिँ?
यहीँ पोखरा काम गरेर बस्थ्यो कि अब यो लकडाउनले गर्दाखेरि घरमा गएको थियो कि मर्न गएको जस्तो भयो, के गर्ने।
लकडाउन।
कान्छा छोरा पनि यहीँ पोखरामै बस्थ्यो, पढेर अलिअलि काम गरेर बस्थ्यो के अरे।
हजुर।
12मा पढ्दै थियो कान्छा छोरा। अब यो लकडाउनले गर्दाखेरि अब मर्न जान जस्तो भयो, के गर्ने। अब रोएर पनि भएन, गएर पनि अब भएन कि के गर्ने।
अनि
छ मेरो छोरा दुई भाइ छ, अब महिला र जेठो, माइली बुहारी जेठी बुहारी छ। जेठा छोराको एउटा बाबु छ, महिला छोराको एउटा बाबु एउटा नानी छ।
अनि हजुरको चाहिँ हातमा के केमा के भएको छ हजुरको चाहिँ खास चोट चाहिँ?
मेरो हात भाँचेको बाबु,
सुन्ने रहेछ तल।
हजुर।
यो खुट्टामा पनि घाउ भएर रहेछ, अनि यो हात भाँचेको। यी
अनि त्यो न्युजमा फोटो आइरहेको थियो, त्यो बाजे चाहिँ घरमै हुनुहुन्छ कि कहाँ हुनुहुन्छ?
घरमै छ,
बाजे त सकुशलै हुनुहुन्छ कि बाजेलाई पनि चोट लागेको छ?
ला छैन बाजेको। त्यो पहिरो आएको बेलामा त्यहीँ घरमै हो।
हजुर।
पहिरो आएको बेलामा बाजे चाहिँ फुस्कैमा भ्याएछ के अरे, म
अमिलो खानु भन्थ्यो नि बिहान नम्बर
चाहिँ अब त्यो
हजुरहरू चाहिँ त्यतिखेर सुतिरहनु भएको थियो पहिरो आउँदा?
पैसा
म त निदा थिएन झन्, कसरी भ्याइने कसरी भ्याइएन पहिरो उनको पनि।
पैसा गिन्छ त मार्किन खाता पैसा तिर्ने गिन्छ।
अनि छोरा बुहारी नयाँ घरमा थियो कि त्यो 5 जना, हामी पुरानो घरमा थियो कि।
ल।
बाजेलाई त केही भएको छैन, त्यो 5 जना गएको र मलाई हो अलिअलि घाउ भएको, मेरो हात भाँचेको।
र हजुरहरूलाई धेरै धेरै धन्यवाद छ सम्पूर्ण मगर लाफाहरू र हजुरहरू देश विदेशबाट हामीलाई यसरी सहयोग गर्नुभएको छ। हाम्रो ग्रुपमा आएर पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ र हामीले साथसाथै ग्रुप किन खोलेको भन्दाखेरि चाहिँ हाम्रो मगर संस्कृतिहरू झल्काउने भनेर हजुरको सामु हामीले ग्रुप पनि खोलेका छौँ र त्यो ग्रुपमा पनि हजुरले धेरै सहयोग गर्नुभएको छ र हामीले यसरी नै अरू पनि ठाउँहरूमा पनि हामीले यसरी नै सहयोग गरेका छौँ र साथसाथै हामीले आज बहिनीलाई पनि सहयोग गरौँ। त्यही भएर अब हजुरहरूलाई पनि थोरै रकम भए पनि हजुरले बहिनीलाई सहयोग गर्नुहुन्छ भने अमिना बहिनीको आफ्नै एकाउन्ट छ, अमिना थापा मगर छ। हजुरहरूलाई एकदम सहयोग गर्न मन छ भने, हजुरको मन ठुलो छ भने, हजुरहरूले बहिनीलाई सहयोग गर्न छ भने त्यही हाम्रो डिस्क्रिप्सनमा बहिनीको सबै एकाउन्टहरू राख्नेछौँ र हजुरहरूले त्यो एकाउन्टमा आफैले बहिनीलाई चाहिँ हस्तान्तरण गर्न सक्नुहुनेछ।